Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियो। इभिनिङमा हेर्नुहोस् न, सनसाइन, घाम पो लागिरहेछ त, अहिले घाम लागिरहेछ। म चाहिँ आराम साराम गरिवरी म चाहिँ यहाँ नजिकै पसलतिर जाँदैछु, जाँदैछौँ। भेनाजु पनि आउँदै पो हुनुहुन्छ त पछि पछि। हेलो भन्नु न त, from UK.
No, thank you.
भन्नु न त केही, जाडो छैन तर।
हाई हेलो, अहिले हामी फेरि युकेमा तातो नेपालको मौसमबाट चिसो चिसो मौसममा त्यो भएर तातो तातो रिप्स टोकेर अलिकति एक्सर्साइज गरौँ भनेर टेक अवेमा हिँडेको।
चेन लाउनु बसमा। हामी चाहिँ हेर्नु न, यहाँनिर पकाउन पनि अल्छी लाग्यो। अल्छी लाग्यो भन्दा पनि मुख मिठो भएको छैन नेपालबाट आएपछि। अनि चाहिँ चाइनिज टेक अवे पाउँछ यहाँ, अनि हामी चाहिँ त्यो लिन जाउँ न भन्नुभयो भेनाजुले। म त जाँदिनँ, जाडो छ भनेको। हिँड न हिँड, एउटा भिडियो पनि सुरु गर भन्नुभयो क्या।
नजिकै छ नि त।
ए, त्यो भिडियो भने त भनेर म पनि हतार हतार लुगा लगाएर आएँ होइन। मौसम चाहिँ यस्तो छैन न, घाम लागिरहेछ होइन। यसरी हामी चाहिँ लुरु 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 हिँड्दै जाँदैछौँ। ल, अगाडि हुनुहुन्छ। अनि हाम्रो रिप्स लिन जाने ठाउँ चाहिँ बाटो चाहिँ यस्तो। अहिलेसम्म पनि रुखहरू हरियो परियो भएको छैन। स्टिल जाडो, तनावग्रस्त पो छौँ त हामी त साथीहरू। सम्झना रहला। यस्तो बिनहरू हुन्छ यहाँ चाहिँ, हेर्नु न। अनि यस्तो समर भाइब्स चाहिँ आइरहेछ होइन, तर भने कम्प्लिटली समर लागिसकेको चाहिँ छैन यहाँ। भिनाजु अगाडि अगाडि मस्तीले रिप्स टोक्ने भन्दै हिँड्दै हुनुहुन्छ। हेर्नु न, आकाश कति राम्रो, बादल होइन, यस्तो भइरहेछ। जहाँ जाउँ जता जाउँ एक पेटको लागि होइन त?
त्यही त।
पेटले दुःख दियो साह्रै गरी।
कमायो, खायो, लडायो, फाल्यो।
जाडो जाडो भए पनि अहिले चाहिँ, अहिलेको समय भनेको चाहिँ हल्का हेर्नुहोस् न कस्तो राम्रो आकाश होइन, आकाशहरू खुलेको। अब चाहिँ दिनदिन जाडै होस् भन्दा पनि अब चाहिँ समर लागेको अवस्था। अब समर फराकिलो ठाउँ, समर लाग्दाखेरि घुमफिर गर्नलाई त रमाइलो छ, तर जाडो महिनाभरि चाहिँ यस्तो बिहाल बनाउँछ नि, यस्तो बिहाल। भर्खर भर्खर यो पातहरू पनि, रुखको पनि सानो सानो कोपिलाहरू पलाइराखेको छ पातहरू। अब चाहिँ पातहरू छिट्टै पलाउँछ होला। भेनाजु लुरु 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 जाँदै हुन्छ, हामी चाहिँ यस्तो बाटोबाट जाँदैछौँ। एक्लै जानुहोस् न भनेको होइन, हिँड न हिँड भन्नुभयो। अनि म पनि आउँदैछु। हिँड्न चाहिँ मलाई पनि गाह्रो लाग्छ कि फेरि छिट्टो छिटो हिँड्न सक्दिनँ, सास बढिहाल्छ फेरि। के भएको यस्तो फालिरहेछ यहाँ हनुमानहरूले। फाइनली हामी चाहिँ आइपुग्यौँ। हामीले लानुपर्ने सोप चाहिँ यता छ होइन। यता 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 गर्दै जाँदैछौँ। चौरस्ता छ यहाँ चाहिँ, यहाँनिर जाँदैछौँ। यहाँ नेपाली सोप पनि छ। अनि हामी चाहिँ यहाँ बाटो क्रस गर्ने ठाउँ हो, तर यहाँ तलबाट गर्ने गर्छौँ। ल। व्यस्त व्यस्त रोड छ यहाँ चाहिँ। यहाँ हेर्नु न, यहाँ लुम्बिनी स्टोर, नेपाली सोप।
रस्ता एकदम बिजी रस्ता। हामी चाहिँ कहाँ जाने भन्दाखेरि यहाँनिरको यहाँबाट चाहिँ लानुपर्ने हुन्छ टेकअवे। टेङटेरेङ। निहो पो लेखिरहेछ त, निहो। यस्तो छ, हामीले चाहिँ लाने भनेको यहाँबाट हो, निहोमा। कति बजे खुल्ने रहेछ?
ओपन।
ए। यस्तो यस्तो खानेकुराहरू पाउँछ यहाँ चाहिँ।
के के लाने हो?
रिब्स।
Barbecue sauce, extra hot, and £1 Yeah. £20 40.
40 pence.
दाजुले चाहिँ यहाँ अर्डर गरिसक्नुभयो हाम्रो खानेकुरा। टिङ टिरिङ, टिरिङ। म चाहिँ यहाँ वेटिङमा छु क्या। भिनाजु चाहिँ परतिर सपिङमा जानुभयो होइन, म चाहिँ फेरि यहाँनिर वेटिङमा। चाइनिज टेकअवे पाउने ठाउँ यहाँ चाहिँ यस्तो छ। मेनुहरू चाहिँ कति कति हो, कति मेनुहरू। म चाहिँ चाइनिज टेकअवे लिएर गएँ, भेना चाहिँ अगाडि गइसक्नु भएको छ। पनि छ, छन चाहिँ यस्तो अर्को, तर यहाँको चाहिँ खासै मिठो लाग्दैन हामीलाई, त्यही भएर हामी चाहिँ निहोको लान्छौँ। यो चाहिँ चाइना टाउन। साँझ पख एकान्तमा टेकअवे पो लाँदैछु म त। नेपालबाट आएपछि नि समय नमिलेर, निन्द्रा नमिलेर, खानाको तजबिज नमिलेर हल्का बिरामी भएको अवस्था पो छौँ त हामी त, के गर्नु। यो पसल हेर्नु न साथीहरू, यहाँ देख्दै देख्नुहुन्छ यहाँ होइन। ए, यहाँ चाहिँ सबै सेकेन्ड ह्यान्ड सामान उनीहरूले चाहिँ कोही कसैलाई काम लाग्छ भने भनेर उनीहरूले चाहिँ यस्तो पसलहरू खोलेको हुन्छ। अनि किन्न नसक्ने अनि रहर लाग्नेहरूको लागि चाहिँ यो सस्तोमा बेचेको हुन्छ क्या। यहाँ चाहिँ हेर्नु न, खेरो फाल्दैन, त्यही भएर पनि यहाँको देश चाहिँ विकास भएको होला जस्तो लाग्छ। अब हामी चाहिँ अनवान्टेड सामानहरू जुगौँसम्म ढुड्याइन्जेलसम्म राख्छौँ, तर उनीहरूले चाहिँ अब कसैले लगाउँछ कि भनेर यसरी डोनेट गर्छ। अनि यहाँनिर सोपमा हेर्नु न, यहाँ त एउटा त कुर्ता पनि पो रहेछ त फेरि यो त। यहाँ चाहिँ यस्तो पसल हुन्छ, हेर्नु न, कस्तो राम्रो क्या। यहाँ चाहिँ मनपर्नेलाई त कति सस्तोमा के पैसातिर पनि पो पाउँछ त भन्नाले पिपीमा पनि पाउँछ क्या सामानहरू यहाँ चाहिँ। भेना चाहिँ यो भित्र पस्नु भएको छ क्या साथीहरू, हेर्नु न, सेन्सबरीमा निस्किनै भएन क्या। खै कता जानु है कता। भेनाजुले चाहिँ हल्का सपिङ गरेर पो निस्किनु भएछ, हेर्नु न। यहाँ चाहिँ अब बाटो काट्नलाई पर्खिरहेको छौँ हामी चाहिँ। यस्तो भिडम भिड। Green light. खानेकुरा बटुलेर पो जाँदैछौँ त हामी त, हेर्नु न। 2 दिन बाँचुन्जेल खाएर उब्रियो भने राख्ने हो, अनि उब्रेन भने त के गर्नु त, माथि लाज जाँदाखेरि पनि लगिँदैन होइन र। अनि सबैसँग दुई चार वचन राम्रो बोलौँ, हाँसौँ, खेलौँ, रमाउँ। हाँसौँ, खेलौँ, रमाउँ भन्दाखेरि तैँले मात्रै जानेको छस् भन्नुहुन्छ होला होइन। मैले मात्रै जानेको छु भनेको पनि होइन मैले त, तर हुन्छ नि, जति आफूलाई दुखी सम्झ्यो त्यति नै दुखी भइन्छ नि त। अनि बाहिर रमाउने हाँस्ने गऱ्यो भने भुलिन्छ पनि। अनि बरु के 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 त्यत्तिकै क्या रमाइलो कुरा गर्यो बोल्यो भने त्यो दुःख त कता भाग्छ भाग्छ। मेरो चाहिँ उमा चाहिँ त्यस्तो लाग्छ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अनि तर मान्छेहरूको हुन्छ नि आफ्नो आफ्नो तरिका। अनि हुन्छ, कसैलाई धेरै बोल्न मन पर्दैन, कसैलाई बोल्न मनपर्छ होइन। त्यो त आफ्नो आफ्नो हो। तर पनि धेरै बोल्नेलाई पनि थोरै बोल्नेलाई पनि रमाउन रमाइलो गर्न त मनपर्ने उस्तै त हो। त्यसले गर्दा रमाऊ भन्छु है म चाहिँ। सास बढ्छ र भिडियो बनाउनु पनि सक्दिनँ म त, बाटो हिँड्दा त। आज चाहिँ लुखुर लुखुर लुखुर। या।
लाइराख माया, खाइराख टेक अवे, मरिलानु के छ र झ्याम्मै चौतारी।
माया लाउ भने छैन दौतेरी।
छैन दौतारी। ट्यु ट्यु।
ला ला। अब नेपालकै झझल्को अहिलेसम्म हामीलाई होइन। मेरो बिचरा बेली बोय के गर्दैछ?
बेली बोय त
पिर पनि लाग्दैछ, माया लाग्दैछ सम्झिँदा। किनभने त्यो त मैले पहिले नेपाल जाँदाखेरि कस्तो रहर लागेर 45 डेजको 7000मा किनेको मैले त बेलीलाई। अनि गाईको दुधहरू ल्याएर दिँदाखेरि खान पनि सक्दैन थियो कि, गर्थ्यो। अनि त्यस्तो गरी गरी पालेको भएर होला नि, आम्मामा कम्ती माया लाग्दैन। फेरि जहिले मलाई यसपालि मात्रै हामी अलिक भएर ल्याएन कि, अहिले पहिले पहिलेको जस्तो छैन नि त एयरपोर्टमा आउनु। अनि न त जहिले एयरपोर्टमा मलाई लिनु आउने है।
तर त्यो
बस पनि चरर आएका अवस्था है।
45 डेजको भनेको थियो होइन, तर त्यो बेच्नेले ढाँटे जस्तो छ, त्योभन्दा कान्छो हो त्यो।
45 डेज भन्दा सानो होला नि।
सानो।
तिनीहरूले चाहिँ बिक्री गर्नलाई चाहिँ 45 डेज भन्यो होला क्या।
हिँड्नै
यस्तो सानो, हिँड्न नसक्ने मात्रै होइन नि, ऊ पनि क्या, त्यसले त कराउन पनि सक्दैन थियो नि।
नत्र भने त्यही त।
तपाईँ पनि त ठ्याक्कै आउनु भएको थियो त्यति बेला होइन?
नत्र भने त नत्र भने त 45 डेजको त हिँड्नु ओर्नु खानु जान्दछ नि।
नि बिचरा। अँ, त्यो त व्यापारीहरूले साँच्चै त्यसो गर्यो होला क्या, मलाई ढाँटेर दिएको होला। तर सानोबाट लिएको भएर एज अ ऊ चाहिँ हाम्रो फ्यामिली मेम्बर जस्तै भएको क्या, होइन भएन, मेम्बर जस्तै भएको। अनि यस्तोहरू नपकाएको चिज जुठोहरू दिने गरेको छैन नि त हामीले बेलीलाई। उसलाई चाहिँ अब सफा भाँडामै के भन्छ चोखो खानेकुराहरू नै दिन्छु। अनि बिचरा माया लाग्छ, बेसरी बेसरी माया लाग्छ सम्झिँदा पनि।
मान्छेहरूले खाएर जुठो हड्डीहरू दिन्छ, हामी दिँदैनौँ त्यस्तो।
बिचरा सानोदेखि फ्यामिली मेम्बर जस्तै पालेको भएर क्या असाध्यै माया लाग्छ।
दिनु हुँदैन त्यस्तो।
म त मुख पनि बोल्दैन बिचरा, भनेको सबै बुझ्छ फेरि। अब तिमीलाई पिटी पिटी हेर है त भन्नु भने लुरुक्कै हुन्छ। अनि यस्तो कुराहरूले त मलाई त कस्तो इमोसनल पो बनाउँछ त फेरि। आहा, तिमी बेहुला म बेहुली।
लोकोन्दी खोइ अरे नि एउटा कुरो।
कस्तो तर आज क्या कस्तो रमाइलो होइन भएन, यस्तो रमाइलो वेदर हेर्नु न।
चिसो चिसो भए पनि अब सफा
चिसो भए पनि सफा क्या, अलिकति चिसो त चिसो छ तर पनि घाम लागेको छ नि त।
समर भाइब्स हो नि त, समर आउँछ।
कस्तो रमाइलो, समर कहिले आउँछ भइसक्यो। लु लु लु, हाम्रो हवेलीमा, हाम्रो हवेलीमा पुड्के हवेली देख्नुभयो साथीहरू।
हवेलीमा पस्यो।
अब यस्तै घरलाई चाहिँ मैले आलिसान महल सम्झेर बस्नु परेको छ, के गर्नु। सब्जीहरू यस्तो छ घिनलाग्दो, कहिले के के गर्नुपर्ने हो थाहा छैन। ए भिनाजु स्यान्डविच यहाँ हेर्नु न, किङ प्राउन विथ मसरुम। यो चाहिँ छ रिब्स। खोर्सानी लगा भनेको त बुझेन रहेछ त्यसले। यहाँ चाहिँ छ चिकन चाउमिन। साथीहरू, कस्तो खाना खाएको भिडियो बनाउँछु भनेको त भुलिहालेछु क्या। ल ल ल ल, खाने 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 खाने, तातो तातो खाने भन्यौँ होइन। गर्दाखेरि कस्तो मैले त भुलेछु, I'm so sorry होइन। र यस्तो छोटो भए पनि भिडियो हजुरहरूलाई मैले आज छ्याङ्ग उज्यालो भएको दिन, घमाइलो, जाडो त त्यसै पनि जाडै छ, जाडो भए तापनि खुलेको दिन होइन, आकाशहरू खुलेको थियो। अनि मलाई कस्तो समर भाइब्स आयो अनि रमाइलो लाग्यो। त्यही भएर मैले चाहिँ भिडियो छोटो बनाएको थिएँ। यहाँहरूलाई के कस्तो लाग्यो, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि tata, bye bye, love you all.